दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। बुद्ध नेपालमा जन्मेको कुरा बहसको कुरा नभएको परराष्ट्र मन्त्रालयको भनाई। काठमाडौँका 92 सहित नेपालमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि। आइतबार एकै दिन विदेशमा अलपत्र 1000 नेपालीको उद्धार। आदिवासी जनजातिको सहभागितासहित समतामूलक समाज निर्माण हुने प्रधानमन्त्री ओलीको भनाई। नायिका पूजा शर्माद्वारा सञ्चारकर्मी प्रकाश सुवेदी विरुद्ध उजुरी। र नापोलीलाई हराउँदै बार्सिलोना युरोपियन च्याम्पियनसिप लिगको क्वार्टर फाइनलमा प्रवेश। अब पूरा खबर। गौतम बुद्ध भारतमा जन्मेको भन्ने भारतीय विदेश मन्त्री एस जयशंकरको अभिव्यक्तिको परराष्ट्र मन्त्रालयले खण्डन गरेको छ। मन्त्रालयले ऐतिहासिक र पुरातात्विक प्रमाणले गौतम बुद्ध नेपालमा जन्मेको पुष्टि गरेको भन्दै यसमा कुनै दुविधा नरहेको उल्लेख गरेको छ। ऐतिहासिक र पुरातात्विक प्रमाणहरूबाट यो एउटा स्थापित सत्य र स्वीकार भएको छ कि गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन्। लुम्बिनी गौतम बुद्धको जन्मस्थल र बुद्ध धर्मको उद्गम स्थल पनि हो। यो युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल शान्ति भूमि भएको र बुद्ध नेपालमै जन्मेको उल्लेख गरेको विज्ञप्तिमा भनिएको छ। बुद्ध धर्म नेपालबाट विश्वभर फैलिएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख छ। बुद्ध नेपालमा जन्मिएको विषय बहसको विषय हुन नसक्ने पनि परराष्ट्रले भनेको छ। विश्व सम्पदा नै यो विषयमा सचेत रहेको परराष्ट्रको विज्ञप्तिमा भनिएको छ। भारतीय विदेश मन्त्री जयशंकरले केही दिन अघि गौतम बुद्ध र महात्मा गान्धी भारतमा जन्मेका ठूला व्यक्तित्व भएको बताएका थिए। आइतबार काठमाडौँ उपत्यका 92 सहित देशभर 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका 67वटा प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँ जिल्लाका मात्र 90 जनामा कोरोना देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कास्की र पर्सा गरी 2 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले कास्कीको पोखरा महानगरपालिका 19 का 62 वर्षीय वृद्धको गत साउन 24 गते मृत्यु भएको थियो। उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। यस्तै पर्साको वीरगञ्ज महानगरपालिका 2 बस्ने 20 वर्षीय महिलाको 24 गते नै निधन भएको थियो। उपचारका लागि नारायणी अस्थायी कोभिड अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। आइतबार थप 380 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 22,972 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 92 जना कोरोना पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 90 र ललितपुरका 2 जनामा संक्रमण देखिएको उनले बताए। हाल देशभरि 6544 जना संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन् भने क्वारेन्टिनमा 11,038 जना रहेका छन्। आइतबार PCR विधिबाट 8,515 गरी हाल जम्मा 4,43,804 जनाको कोरोना परीक्षण भइसकेको छ। आइतबार 40 जना गरी देशभरि 16,353 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। कोरोना महामारीका कारण विदेशका विभिन्न स्थानमा अलपत्र परेका नेपालीको उद्धारको काम तीव्र रूपमा अगाडि बढेको छ। सोही क्रममा आइतबार मात्र 1000 नेपाली घर फर्किएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार आइतबार नेपाल एयरलाइन्सले दुबईबाट एक बच्चासहित 126 जनालाई काठमाडौँ ल्याएको छ भने साउदीको जियादबाट 261 जनालाई काठमाडौँ ल्याएको छ। जहाजमा एउटा शव समेत रहेको थियो। हिमालय एयरलाइन्सको जहाजले दोहाबाट 155 र क्वालालम्पुरबाट 156 जनालाई काठमाडौँ ल्याएको छ। दुबईबाट फ्लाइ दुबईले 162 र इतिहाद एयरवेजले अबुधाबीबाट 140 जनालाई आइतबार काठमाडौँ अवतरण गराएको हो। आइतबार राति नेपाल एयरलाइन्सको जहाज दुबई र हिमालयका दुई जहाज दोहा र क्वालालम्पुर प्रस्थान गरेका छन्। यी जहाज आज काठमाडौँ आउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आदिवासी जनजातिको राष्ट्रिय जीवनका विभिन्न पक्षमा पहुँच र प्रतिनिधित्वको सुनिश्चिततासँगै आर्थिक समानतासहितको समानतामूलक समाज निर्माण गर्न सरकार निष्ठापूर्वक सक्रिय रहेको बताएका छन्। 26औं विश्व आदिवासी दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले नेपालको संविधान र प्रचलित कानून अनुसार सम्पूर्ण आदिवासी जनजातिको सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक कला, साहित्य एवं सिप आदिको उत्थान र विकास गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सफल बनाउन सम्पूर्ण समुदायलाई समान अवसर, सुरक्षा, न्यायको प्रत्याभूति गर्ने नीति राज्यले लिएको जनाएका छन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य तय भएकामा महामारीपछि नेपाल लगायत विश्वमै नागरिकको स्वास्थ्य, सामाजिक र आर्थिक जीवनमा खडा भएको चुनौतीको सामना गर्दै सरकार अग्रसर भएको स्पष्ट पारेका छन्। उनले कोभिड-19 को संक्रमणबाट सुरक्षित हुने उपाय अवलम्बन गर्दै आफ्ना स्थानमा रहेर दिवस मनाउन पनि सबैलाई आह्वान गरेका छन्। अभिनेत्री पूजा शर्माले सञ्चारकर्मी प्रकाश सुवेदी विरुद्ध चलचित्र कलाकार संघ लगायतका विभिन्न संस्थामा मानहानिको उजुरी दिएकी छन्। AP1 टेलिभिजनबाट बिहिबार प्रसारणमा आएको कार्यक्रममा सुवेदीले प्रयोग गरेका शब्दले आफ्नो मानहानि गरेको भन्दै उजुरी दिएको नायिका शर्माले बताएकी छन्। कार्यक्रममा कतै पूजाको नाम भने लिएको छैन। अभिनेत्रीका चार पुस्ताको अन्तर्वार्ता आफैले लिएको भन्दै कार्यक्रममा सुवेदीले भनेका थिए, इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि धारा निस्केको अनुहारलाई। अभिनेत्री शर्माले आफूले केही दिन अघि दिएको अन्तर्वार्तामा एक प्रश्नको जवाफ गलत दिएको र त्यसका कारण आफू ट्रोलको शिकार भएको भन्दै उक्त अन्तर्वार्ता सम्पादन गरी प्रसारण गर्न अनुरोध गरेको बताउँदै आएकी छन्। उनले दिएको उजुरीमा पनि अन्तर्वार्ताको सम्पादनको कुरा उल्लेख गरेकी छन्। चलचित्र क्षेत्र बाहेकका प्रश्नहरूको उत्तर दिन म असमर्थ भएकोमा प्रत्यक्ष प्रसारण नभएकोले कार्यक्रमको छायाङ्कन पश्चात सो प्रश्न उत्तर सम्पादन गरी हटाएर मात्र प्रसारण गरिदिन अनुरोध गरेको थिएँ, उजुरीमा लेखिएको छ। तर मेरो अनुरोधलाई लत्याएर जस्ताको तस्तै प्रसारण गरिदिँदा मैले मानसिक रूपमा तनाव भोग्नु परे पनि म मौन नै बसेकी थिएँ। तर 2077 4/22 गतेको सोही कार्यक्रममा कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले पत्रकार आचार संहिताको उल्लङ्घन गर्दै व्यक्तिगत गाली गलोजमा उत्राउँदै तुच्छ अभिव्यक्ति दिएका थिए। पूजाले प्रकाश विरुद्ध प्रेस काउन्सिल नेपाल लगायत विभिन्न सरकारवाला निकायमा उजुरी हालिसकेको कलाकार संघमा बुझाएको उजुरीमा उल्लेख गरिएको छ। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको अगुवाईमा बालाजु क्षेत्रमा रिले अनसन जारी राखिएको छ। सडक विस्तारको क्रममा बालाजु बाइपास क्षेत्रमा रहेका दुई घर भत्काएपछि विस्थापितहरूले शनिबारदेखि रिले अनसन थालेका हुन्। बाइपासमा सार्वजनिक बिदा गाई जात्राको अवसरमा 5वटा डोजरले 22 धारा र बाइपास जोड्ने सडक खण्डमा रहेका दुई घर भत्काएका थिए। अनसनकारीले प्रहरी प्रशासनको रोहबरमा आधार र सूचना बिना घर भत्काइएको आरोप लगाएका छन्। अदालतले सडक विस्तार हाललाई रोक्न भन्दै अन्तरिम आदेश दिए पनि आफूहरूको घर भत्काइएकोमा स्थानीयले विरोध जनाउँदै आएका छन्। अब खेल प्रसङ्ग। पूर्व क्रिकेटर पवन दासलाई कोरोना भाइरस संक्रमण भएको छ। आफूलाई कोरोना संक्रमण पुष्टि भएको उनले आफ्नै फेसबुक मार्फत जानकारी गराएका छन्। मसँग साउन 15 गतेदेखि सम्पर्कमा आउनेहरू कृपया सुरक्षित बस्नुहोला, अरूलाई पनि सुरक्षित राख्नुहोला उनले भनेका छन्। दाससँगै उनका बुवा र आमालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सप्तरीमा व्यवसाय गर्दै आएका दासले सन् 2002मा U15 र 2004मा U17मा नेपाली टोलीको प्रतिनिधित्व गरेका थिए। कप्तान लियोनल मेसीको प्रेरणादायी प्रदर्शनमा Spanish club Barcelona European Championship League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार राति भएको प्री क्वार्टर फाइनल दोस्रो लेगमा इटालियन क्लब नापोलीलाई 3-1ले पराजित गर्दै बार्सिलोनाले समग्रमा 4-1 को जित हात पारेको हो। नापोलीको मैदानमा भएको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। क्याम्प नाउमा भएको दोस्रो लेगमा बार्सिलोनालाई सहज जित दिलाउन कप्तान लियोनल मेसी, क्लेमेन्ट लेङ्लेट र लुइस सुआरेजले गोल गरे। घरेलु मैदानमा भएको खेलमा लेङ्लेटले 10औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। खेलको 23औं मिनेटमा मेसीले उत्कृष्ट गोल गर्दै बार्सिलोनाको अग्रता दिलाएका थिए। यस्तै खेलको 30औं मिनेटमा मेसीले अर्को गोल गरेका थिए, तर भिएआरले उक्त गोललाई मान्यता दिएन। पहिलो हाफको इन्जुरी टाइममा सुआरेजले पेनाल्टीमा गोल गर्दै बार्सिलोनालाई 3-0 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी टाइममा नापोलीले पनि पेनाल्टी पाए र त्यसमा लरेन्जो इन्सिग्नेले गोल गरे, तर दोस्रो हाफ दुवै टिमबाट गोल भएन र बार्सिलोनाले 3-1ले खेल जित्दै अन्तिम आठमा स्थान पक्का गरेको हो। यो जितसँगै बार्सिलोना लगातार 13औं पटक च्याम्पियनसिप लिगको क्वार्टर फाइनलमा पुगेको हो। 5 पटकको च्याम्पियन बार्सिलोनाले अब क्वार्टर फाइनलमा जर्मन च्याम्पियन बायर्न म्युनिकसँग प्रतिस्पर्धा गर्नेछ।
दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नेपाल विशेषको विशेष प्रस्तुति आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।